मलाई कतिजनाले इन्डाइरेक्ट फिडब्याकहरू दिइराख्नु भएको छ अनि म तपाईँलाई एन्करेज गर्छु, विशेष गरी भोइस नोटमा सुन्नेहरूलाई। तपाईँले मलाई पनि यसो फिडब्याक दिनुभयो भने मलाई पनि एन्करेज चाहिँ हुन्छ है त। तपाईँले मलाई पर्सनली यसो टेक्स्टहरू गर्नुहोस्, भोइस मेसेज पठाउनुहोस्। म छुच्चा छु भनेर हो कि क्या, कतिले त्यति बोल्ने आँट पनि गर्नुहुन्न, तर त्यस्तो पनि होइन। म I'm a very loving person र पठाउनुहोस् है तपाईँको जीवनमा के हुँदैछ, ताकि मलाई अझै रिसर्च गर्ने, प्रार्थना गर्ने, अझै अध्ययन गर्ने मलाई एन्करेजमेन्ट। जस्तै आज बिहानी मलाई हाम्रो सलोमीको पास्टरले फोन गर्नुभयो, पास्टर रामशरण सिलवालले, अनि उहाँले भन्दै हुनुहुन्थ्यो छात्रवासको बारेमा अझै सिकाइदिनुहोस् न भनिकन। हामीले त्यहाँनिर एकदम सुरु गरिसकेका छौँ प्रेयर, सबै कुराहरू हामी त्यसैको आधारमा रिपेन्टेन्सको प्रेयरहरू पनि गरिराखेका छौँ। र यो ऋतुमा भने हामीले प्रेरित सेवकाईको बारेमा सिक्दैछौँ। त्यसमाथि पहिलो कुरा के छ भने फाइभ फोल्ड मिनिस्ट्री, यानि कि पञ्चदलीय सेवकाईको बारेमा। आज हामी कसको बारेमा सिक्न लागेका छौँ? इभान्जेलिस्ट। Very good. हामीले अपोस्टलको बारेमा धेरै कुरा हेऱ्यौँ। जति पनि भोइस नोटमा सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई नै मेरो ह्यान्ड नोट टाइप भइसकेपछि तपाईँलाई म त्यसको प्रति इमेलबाट हुन्छ या त तपाईँलाई भेटेर हुन्छ। त्यसो त हाम्रो किताब पनि बनिन्छ। वचन हाम्रो एकदमै एफिसी 4:11, पहिलो कोरिन्थी 12:28, 29 पनि त्यही कुरा हो, तर हामीले पेश गरेको स्क्रिप्चर चाहिँ कुन चाहिँ हो? एफिसी 4:11 अनि पहिलो कोरिन्थी 12:28। यद्यपि वरदानहरूको विषयमा रोमी 12:6, 7, 8 अनि पहिलो कोरिन्थी 12:8, 9, 10 बाट पनि हेरिसकेका छौँ। तर यो चाहिँ मण्डलीलाई गभर्न गर्न, मण्डलीलाई एडमिनिस्टर गर्नु, मण्डलीलाई एकदमै राम्रोसँगले सञ्चालन गर्न, परिपक्व बनाउन, अस्ति हामीले हेर्नु नि मेच्युर्ड बनाउन, बिल्डअप गर्नको निम्ति प्रभुले विशेष नियुक्ति गर्नुभएको पाँचवटा वरदान युक्त व्यक्तिहरूमा पहिलो व्यक्ति को थियो? अपोस्टल्स यानि कि प्रेरित। दोस्रो व्यक्ति को थियो? अगमवक्ता। र तेस्रो व्यक्ति आज हेर्दैछौँ फेरि इभान्जेलिस्ट यानि कि प्रचारक, सुसमाचार प्रचारक। आज बिहानी म फेरि एउटा सेटिङलाई यहाँ बोल्न चाहन्छु। हाम्रो नेपाली मण्डलीहरूमा प्रचारक भनेको चाहिँ पास्टरको एसिस्टेन्ट भनेर बुझ्छौँ, बिल्कुल होइन। वास्तवमा पास्टरलाई असिस्ट गर्ने व्यक्तिहरू चाहिँ मण्डलीमा को अरे? एल्डर, जसलाई प्रेस्बिटर भनेर भन्छ, डिकन, खासमा चाहिँ बिशप पनि हो। तर यहाँ फेरि आजकल हिजो आज बिशपलाई एकदम कस्तो प्रकारले ठुलो बनाइएको छ भने वास्तवमा बिशप चाहिँ पास्टर भन्दा ठुलो पो भन्छ त। फेरि एउटा कुरा त के हो भने ठुलो कोही पनि छैन, तर बाइबलले पहिलो कोरिन्थी 12:28 अनुसार चाहिँ पहिला चाहिँ भनेको छ, सबैभन्दा ठुलो प्रेरित भनेको पनि छैन। बाइबलले के चाहिँ भनेको छ? पहिला चाहिँ प्रेरित, त्यो मात्रै हो। पास्टरल टिममा हुनुपर्ने मान्छे चाहिँ मूलत तीनवटा मान्छेहरू, बिशप, एल्डर र डिकन। उनीहरू चाहिँ स्पिरिचुअल साइड पनि हेर्ने हो, एज वेल एज मण्डलीको म्यानेजमेन्ट पक्षलाई पनि हेर्ने, व्यवस्थापनलाई पनि, एडमिनिस्ट्रेसनलाई कसरी चलाउने, रुपियाँ पैसा के गर्ने मण्डलीमा आएको होइन, मण्डलीको सेवकाईहरू कहिले कहिले गर्ने, सबै कुरा चाहिँ बिशप, एल्डर अनि डिकनले हेर्नुपर्ने हुन्छ, पास्टरलाई असिस्ट गर्ने। तर यहाँ त कस्तो उल्टा भएको छ भने पास्टरको झोला बोक्ने, गाडी पुछ्ने, घरमा चामलको बोरा ल्याइदिने, सिलिन्डर बोक्ने पो मैले त इभान्जेलिस्ट भाइ चाहिँ को भन्दा प्रचारक, तर ऊ प्रचार भन्दा बढी चाहिँ पास्टर बाउको अचार बनाउँदै गरेको हुन्छ। त्यो चाहिँ गलत हो। चार चाहिँ चार, तर प्रचार नभएर पास्टर बाउको घरमा अचार पो पिन्दै गरेको हुन्छ, त्यो चाहिँ गलत। प्रचारकलाई अचार पिन्नु हुँदैन भनेको होइन, पास्टरलाई सघाउनु हुँदैन। तर एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि बाइबलले चाहिँ इभान्जेलिस्ट यानि कि प्रचारकलाई एउटा स्पेसिफिक ठाउँ दिएको छ, आमेन, छुट्टै ठाउँ दिएको छ उसलाई। अनि हामीले अम्लाको हिसाबले हेऱ्यौँ भने सबैभन्दा अग्लो अम्ला कुन चाहिँ पर्छ? औँला इभान्जेलिस्ट नै पर्छ। किन भन्दाखेरि इभान्जेलिस्टको मिनिस्ट्रीमा चाहिँ तीनटा कुरा चाहिँ जहिले पनि घट्छ, मिराकल्स, साइन्स एन्ड वन्डर्स, आश्चर्यकर्म, चिन्ह अनि चमत्कार चाहिँ उसको मिनिस्ट्रीमा बढी देखा पर्छ। यसको मतलब पास्टरले प्रार्थना गर्दा निको हुँदैन भन्ने होइन, निको हुन्छ, तर कन्स्ट्रक्टिभ होइन, के भन्छ, क्रिएटिभ मिराकल भन्छ नि। के हो क्रिएटिभ मिराकल्स भनेको? क्रिएटिभ मिराकल भनेको चाहिँ सृजनात्मक आश्चर्य कामहरू चाहिँ ज्यादातर इभान्जेलिस्टको अभिषेकबाट बग्छ है त। सृजनात्मक भनेको चाहिँ कस्तो, हात सुकेको छ, पास्टरल मिनिस्ट्रीले चाहिँ त्यही सुकेको हातलाई नै सेवा दिइराखेको हुन्छ, सुकेको हातमा उसले हुर्काइरहेको हुन्छ, उसलाई हातसँग मतलब हुँदैन, तिमी भाइ स्वर्ग जानुपर्छ भन्नेमा हुन्छ। इभान्जेलिस्ट चाहिँ यसको सुकेको हातलाई चाहिँ येशू प्रभुले निको गर्न सक्नुहुन्छ भने सोचिहाल्छ फेरि उसले, अनि उसले प्रार्थना गर्दा चाहिँ सुकेको हात चाहिँ सिधा हुन थाल्छ। त्यो कुरा चाहिँ लङ्गडो देख्नु हुँदैन, गाली गर्नु थालिहाल्छ त्यो लङ्गडो बनाउने आत्मालाई। त्यो चाहिँ इभान्जेलिस्टको अनोइन्टिङ हो नि त। पास्टरले त न विश्वासीलाई गाली गर्छ, न त्यो उसलाई कुजो बनाउने आत्मालाई नै गाली गर्छ, गर्दैन। पास्टर त गाली नै गर्दैन, सोझो हुन्छ। हामी हेर्छौँ नि पछि पास्टरको बारेमा, सोझो हुन्छन्, सफ्ट स्पोकन, जति भए पनि भित्रै घुटुक्क मिलेर बस्छ बुढो। तर इभान्जेलिस्टले चाहिँ भन्छ होइन, यो लङ्गडे हुनु हुँदैन, येशू ख्रीष्टको नाउँमा यो चाहिँ जाति हुन्छ अनि हुन्छ पनि। सो इभान्जेलिस्ट को हो त, उसले के गर्छ त, आजदेखि हामी हेर्न लागेका छौँ। एउटा कुरा बुझौँ, इभान्जेलिस्ट गोजीमा चार आना पैसा नहुँदा एन्जल टिभी सुरु गरेको, ठुलो ठुलो भिजन। सिल्वानस तामाङ अपोस्टल हो। यहाँ हामी नाम्चीमा जे गर्दछौँ ठुलो भिजन छ हाम्रो, अपोस्टल हो, यो अपोस्टलिक भिजन हो। अपोस्टलसँग भिजन हुन्छ, प्रफेटसँग हार्ट हुन्छ, परमेश्वरको हार्ट, उसको हार्ट होइन है त। प्रब्लम चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ जब प्रफेटले आफ्नो हार्ट बोल्छ, इमोसन बोल्छ, उसको भावना बोल्छ, त्यहाँ चाहिँ प्रब्लम हुन्छ। तर परमेश्वरको हार्ट बोल्दा चाहिँ हुँदैन। इभान्जेलिस्टसँग बुझ्नुपर्ने एउटा शब्द चाहिँ के भन्दाखेरि good news. Evangelist is equal to good news. Good news भनेको सुसमाचार। फेरि पनि म रिपिट गरेँ, अपोस्टल भन्ने बित्तिकै एउटा शब्द सम्झिहाल्नु पर्यो कि भिजन, उसँग ठुलो ठुलो दर्शन हुन्छ। Prophet heart, evangelist good news. अरूसँग ब्याड न्युज हुन्छ भनेको त होइन, तर इभान्जलिस्टको कलिङ चाहिँ सुसमाचारको लागि। अब कसरी गर्छ त उसले? इभान्जलिस्टले सुसमाचार प्रचारको लागि चाहिँ मान्छेलाई नि जहिले पनि नि उक्स्याउँछ, ऊ आफै पनि उक्सिन्छ, यति साह्रो उक्सिन्छ ऊ सुसमाचारको लागि, उक्स्याउँछ अरूलाई, होइन प्रचार गर्नुपर्छ, हुँदैन। गाडीमा प्यासेन्जर भेट्नु हुँदैन, बिचरा कहाँ जाँदै गरेको सुसमाचार सुरु गरिहाल्छ। मेरो एउटा छोरी थियो, गाडीमा चढ्ने बित्तिकै तपाईँले यीशु प्रभुको बारेमा सुनेको सुरु गरिहाल्थ्यो। अनि एक ठाउँ त फ्रन्ट सिटमा बसेको थियो अरे, यति साह्रो प्रचार गरेर, यति साह्रो प्रभुको प्रचार गरेर उसले गाडीबाट सट्ट उत्रेर ड्राइभरलाई भाडा दिएको त, बहिनी नदिनुहोस् ल, तपाईँले यति मिठो कुरा गर्नुभयो, पैसा पनि चाहेन भनेर ड्राइभरले खुसी भएर मलाई आएर भन्नु थियो, काका मलाई भाडा पनि लिएन नि भन्दै थियो। यति साह्रो कहिले काहीँ चाहिँ इरिटेटिङ हुन्छ इभान्जलिस्टहरू कि अरूले सुन्नु मन परोस् नपरोस् बल्लेको बल्लेकै ऊ भित्र त्यो एउटा हुने एउटा उक्सिने र उक्स्याउने कुराहरू, ऊ जहिले पनि क्युरियस हुन्छ, ऊ भित्र एउटा यस्तो क्युरियोसिटी हुन्छ कि म प्रभुको सुसमाचार मान्छेलाई सुनाउँछु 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 सुनाउँछु, प्रभुको बारेमा सुनेको, यीशु प्रभु को हुनुहुन्छ थाहा छ? That is very very important. एउटा कुरा बुझ्नुपर्ने कुरा हो, इभान्जलिस्ट बुझ्दै गर्दा गुड न्युज मात्रै होइन, अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि युनिक गिफ्टिङ, नेपालीमा के भन्छ पृथक वरदान। पृथक भनेको अरूभन्दा फरक वरदान हो। यो पाँचवटा वरदान मध्ये इभान्जलिस्टको वरदान चाहिँ बडो युनिक छ, बडो पृथक छ, अरूभन्दा एब्सोल्युटली फरक छ। किन हामी हेर्दै जान्छौँ। अर्को कुरा इभान्जलिस्टको बारेमा बुझ्नुपर्ने अर्को कुरा के हो भने इभान्जलिस्टको मिनिस्ट्री चाहिँ प्रायः जसो आउटसाइड the church, church भन्दा बाहिर देखा पर्छ। तर मिनिस्ट्रीमा हुने मिस्टेक चाहिँ के हो भने हामीले इभान्जलिस्टलाई कहाँ राख्छौँ? चर्च भित्र मात्रै राख्छौँ। चर्च भित्र सेवकाई गर्नुपर्ने चाहिँ को हो भने मैले पास्टर, उसँग बिशप, एल्डर र डिकन, एडमिनिस्ट्रेटिभ टिम बनाउनु पर्ने। गल्ती कहाँनिर हुन्छ भन्दाखेरि हामीले इभान्जलिस्टलाई चर्चमा राखिदिन्छौँ, चर्चको भेटी उठाउनु, चर्चको कुनै के मिलाउनु, कुनै के अघि भन्यो नि प्रचार भन्दा बढी पास्टर बाबुको अचारमा हामीले जब राखिदियौँ भनेदेखिलाई चाहिँ इभान्जलिस्ट फस्टाउँदैन। इभान्जलिस्टको मिनिस्ट्री चाहिँ चर्च भन्दा बाहिर हो। पास्टर बाबुहरू चर्च भन्दा बाहिर जानु भ्याउँदैनन् स्वभावले। किन? उनीहरूको फोकल ठाउँ कहाँ हो? चर्च, चर्च फ्यामिली हो। Is that clear? Ministry clear छ हजुर? अपोस्टलले म्यान टु म्यान इभान्जलिस्ट गरिरहनु भ्याउँदैन, किनभने उसको कुरा त्योभन्दा ठुलो छ, भिजन। उसले भिजन कास्ट गर्ने हो, दर्शनलाई बताउने हो। साथै प्रोफेटले पनि गर्छ सुसमाचार, किन गर्दैन? जस्तै पहाडमा एकजना नाम चलेको व्यक्ति थियो भनेर भन्छु मैले, आज पनि हुनु त हुनुहुन्छ उहाँ, उहाँलाई प्रचारको निम्ति बोलाइन्थ्यो तर अगमबानी गरेर जान्थ्यो उहाँ जहिले पनि, किनकि उहाँमा चाहिँ प्रोफेटको गिफ्टिङ बढी थिएछ। अनि भन्न त फेरि उहाँलाई पास्टर भनिन्थ्यो, तर उहाँ पास्टर हो, तर उहाँले लोकल चर्चलाई कहिले टाइम दिनु भएन। So how can he be pastor? म चाहिँ उहाँलाई भन्छु प्रोफेट फलानो फलानो। र उहाँकोमा इभान्जलिस्टको वरदान पक्कै थियो, तर उहाँ बढी चाहिँ उहाँको मेजर गिफ्टिङ चाहिँ के थियो? प्रोफेट थियो उहाँ। सो इभान्जलिस्ट चाहिँ जहिले पनि चर्चदेखि बाहिर फोकस गर्छ उसले। हामीले दुई तीनवटा शब्द हेरौँ। इभान्जलिस्ट भन्ने बित्तिकै कहिले नबिर्सिनु हुने शब्द गुड न्युज, त्यति मात्र होइन, क्युरियोसिटी, यति बिघ्न क्युरियस हुन्छ ऊ। त्यस पछाडि हामीले हेऱ्यौँ युनिक गिफ्टिङ, अरूभन्दा फरक। किन फरक भन्दा चाहिँ उसको गिफ्टिङले चाहिँ जहिले पनि चर्चभन्दा बाहिर काम गर्छ, फिल्डमा, अफिसमा, स्कुलमा, कलेजमा, अनि विभिन्न ठाउँमा, व्यवसायमा, बजारमा, मार्केट प्लेसमा। येशू प्रभु प्रायः जसो त्यति बेलाको चर्च भनौँ न, सिनगग यानि कि सभाघरमा भन्दा बढी कहाँ हुनुहुन्थ्यो? मार्केट प्लेसमा हुनुहुन्थ्यो। उहाँ जंगल हुँदो, जहाँ मान्छे बढी भिड हुन्छ उहाँ त्यहाँ पुग्नुहुन्थ्यो। सिनगगमा त आएकै प्रब्लम सुरु भइहाल्थ्यो प्रभु आएपछि, किन निको पारेको त्यसलाई, विश्रामको दिनमा किन निको पारेको, कुन अख्तियारले बोल्दैछौ तिमी? येशू प्रभु भलै उहाँ पास्टर हुनुहुन्थ्यो, उहाँ गोठालो हुनुहुन्थ्यो, तर सही भेडाले उहाँको आवाज सुनेन। कसले सुनेन? यहुदीहरूले उहाँको आवाज सुनेन। त्यही भएर येशू प्रभु पास्टरल कम, उहाँले भन्नु पनि I'm a good shepherd, म असल गोठालो हुँ अनि मेरो भेडाले मेरो आवाज के गर्छ? सुन्छ। तर कतिले सुनेन। त्यसो भएर येशू प्रभुले, मैले हिजो पनि युएसए को चर्चमा बेलुका सिकाउँदै थिएँ, येशू प्रभुले उहाँको 3.5 वर्षको मिनिस्ट्रीमा 70% चाहिँ सिकाउनु भएको छ। He was 70% teacher, अनि रेस्ट मात्रै उहाँ अरू हुनुभयो। अनि त्यसमा पनि बढी चाहिँ इभान्जलिस्टमा देखा पर्नुभयो। इभान्जलिजमलाई उहाँले मान्यता दिनुभयो अनि मानिसहरूलाई प्रचार गर्नुभयो। त्योभन्दा बढी सिकाउनु भयो, विशेष गरी 12 जनालाई सिकाउनु भयो। अनि सिकाउने कुरा यति साह्रो शक्तिशाली छ कि नानीहरू, 12 जना चेलाहरूको जीवनमा सिकाउने बित्तिकै रिजल्ट देखिएन। एउटा कुरा बुझ्नु, म मेरो श्रीमतीलाई अनि हामी यहाँनिर हुर्किँदै गरेको इमर्जिङ लिडर्सहरूलाई अनि म यहाँ भोइस नोटमा हुनुहुने पास्टरहरूलाई भन्दै गर्छु, सिकाउनुहोस्। तुरुन्तै सिकाएको कुरा मान्छेको जीवनमा देखा पर्दैन, तर कालान्तरमा पछि गएर नि त्यो सिकेको कुराले उसको जीवनलाई डरलाग्दो फरक पार्छ। जस्तै मेरो चाहिँ अनुभव के छ भने, एउटा मान्छेलाई राम्रो सिकाउनु हो र उसले सिक्नु हो भने कम्तीमा 3 वर्ष चाहिँ लाग्छ रेगुलर सिक्नु हो भने, कम्तीमा 3 वर्ष लाग्छ। त्यसले गर्दाखेरि मैले थियोलोजी भनेको होइन, थियोलोजीको 3 इयर्सको कुरा गरेको होइन मैले। थियोलोजी भन्दा बढी नियोलोजीले चाहिँ जीवन परिवर्तन हुन्छ। नियोलोजी भनेको चाहिँ KNEE, त्यो चाहिँ घुँडालोजी भनेको। घुँडामा जीवन जियो भने चाहिँ इम्प्रुभ हुन्छ। थियोलोजीले चाहिँ मान्छेलाई घमण्डी बनाउँछ, तर नियोलोजी गर्यो भने चाहिँ मान्छे प्रभुमा नम्र भएर अगाडि बढ्छ। येशू प्रभुले सिकाउनु भयो, तुरुन्तै चेलाहरूमा देखा परेन, तर पछि गएर त्यही कुरा चेलाहरूले सिकाउन थाले। जब हामी पत्रुसले लेखेको पत्रहरू, जेम्सले लेखेको पत्रहरू हेर्छौँ, लुकाले लेखेको कुरालाई हेर्छौँ, वाओ कस्तो दामी कुरा लेखेको छ उनीहरूले, जिएको छ उनीहरूले, किनकि येशू प्रभुको शिक्षाले काम गर्छ। That is why हामी शिक्षामा जोड दिन्छौँ, हामी सिकाउने कुरामा, सिक्ने कुरामा जोड दिन्छौँ। यस कारणले गर्दा सिकाउँदै गर्दा म यो पनि भन्छु, इभान्जलिस्ट चाहिँ चर्चभन्दा बाहिर सेवाकाई गर्ने मान्छे हो। इभान्जलिस्टलाई चर्चभित्र राख्नुपर्छ कभरिङमा, उसलाई चाहिँ ज्यादातर बाहिर छोडिदियो। हामी चाहिँ के गर्छौँ, इभान्जलिस्टलाई फेरि एउटा चर्च सेन्टर बनाएर उसलाई जिम्मा दिन्छौँ। होइन, यदि if he is evangelist, यदि उसको जीवनमा इभान्जलिस्टको अनोइन्टिङ छ भने उसलाई चर्च खोलेर दिने होइन, उसले चाहिँ चर्चमा मान्छे लिएर आउने हो। एउटा सिम्पल कुरा बताउँ, पास्टरले चाहिँ मान्छेलाई welcome गर्छ, जयमसी आउनुभयो, स्वागत छ तपाईँलाई, आउँदै गर्नुहोस् है। पास्टरको भूमिका चाहिँ welcome गर्ने हो, इभान्जलिस्टको रोल चाहिँ मान्छेलाई इन्भाइट गर्ने हो। अरू दिया welcome भनेको स्वागत गर्नु, इन्भाइट भनेको चाहिँ मान्छेलाई निमन्त्रणा दिनु। यो चाहिँ इभान्जलिस्टले मात्रै गर्छ। That is why हाम्रो मिनिस्ट्रीमा अनोइन्टेड इभान्जलिस्ट हुन जरुरी छ, जसले मानिसहरूलाई इन्भाइट गर्छ उहाँको राज्यमा। जस्तै रोमनलाई अस्ति मैले एज एन इभान्जलिस्ट अर्डेन गरेको छु, प्रभुले भन्नुभएको कारणले गर्दाखेरि। यति बिघ्न थाकिराखेको थिएँ म, यसको लागि सिम्पल प्रेयर मात्रै गरिदिनु पर्यो भनेको त प्रभुले गर्न दिनु भएन। अब रोमनको जीवनमा इभान्जलिजमको अनोइन्टिङ किन पनि आउँछ भन्दाखेरि ऊ आफै पनि इभान्जलिजमद्वारा बाँचेको मान्छे हो नि त रोमन। उसको साथीहरूले उसलाई कलेजमा आएको नन क्रिस्चियन केटो, कलेज पढ्न आएको नाम्ची कति न प्रभुको योजना बेग्लै, उसले सुसमाचार सुन्यो, सुसमाचारलाई ग्रहण गर्यो, बप्तिस्मा लियो, फोर्थ इयरमा रनिङ हुँदैछ उसले प्रभु पाएको। अब त्यही अभिषेक रोमनमा किन हुन्छ भन्दाखेरि अब उसले यहाँबाट अगाडि ऊ बढ्दै गर्दा इभान्जलिस्टको अनोइन्टिङमा उसले मान्छेलाई इन्भाइट गर्दाखेरि प्रभुको बारेमा बताउँदा नि मान्छे पवित्र आत्मामा कायल हुन्छ अनि मान्छेले प्रभुलाई ग्रहण गर्न थाल्छ। त्यसमा मिराकल, साइन्स र वन्डर्स त सँगसँगै कुद्छ, फेरि हिलिङ त सँगसँगै कुद्छ। संसारमा नाम चलेका प्रचारक, सुसमाचार प्रचारकहरूमध्ये मैले साह्रै आदर गर्ने र मन पराउने व्यक्ति रिनर्ट बङ्के। कस्तो मजाले उहाँको जीवनको अन्त भयो, सुरुदेखि अन्तसम्म उहाँको मिनिस्ट्री यति राम्रो रह्यो। आगो झर्थ्यो उहाँको मिनिस्ट्रीमा, इभान्जलिस्टको मिनिस्ट्रीमा। व्हिल चेयर त ग्राउन्डको बीचमा थाक राखेर चलाइन्थ्यो, थाक राखेर, किनकि व्हिल चेयरबाट आएको मान्छे जीवनमा कहिले नहिँडेको मान्छे बुर्लुक्क बुर्लुक्क उफ्रिँदै जान्थे। पुरा अफ्रिकन नेसन्सलाई रिनर्ट बङ्केले जस्तो माया कसले गर्यो होला। म केही वर्ष अगाडि चेन्नईमा थिएँ अनि मलाई एकदमै जाने मन भयो डाक्टर डिजिएस दिनाकरणको मिनिस्ट्री जिजस कल्समा नि थाहा छैन उहाँको छोराहरूले अहिले के गर्दैछ पल दिनाकरणहरूले, तर डाक्टर डिजिएस दिनाकरण बित्नुभयो अनि त्यसको केही सालमा म गएँ। अनि जसै म उहाँको सेन्टरमा गएँ अनि सुरुमै उहाँको ठुलो फोटो लगाएको अनि उहाँले बोल्नु भएको एउटा स्पिच लेखिएको थियो अनि उहाँले साह्रो मिठो भन्नुभएको थियो, मैले जीवनमा क्लिन कुरा सिकेँ अनि म जीवनभरि क्लिन बसेँ, मैले जीवनमा सफा कुरा सिकेँ अनि जीवनभरि म सफा बसेँ। पक्का हो, डाक्टर डिजिएस दिनाकरणलाई साधुजीले पनि रेस्पेक्ट गर्नुहुन्थ्यो अनि यति साह्रो शुद्ध र सफा जीवन बिताएको व्यक्ति नि भारतमा धेरै उहाँले सुसमाचार प्रचार गर्नुभयो। उहाँको जीवनमा पनि शक्तिशाली इभान्जलिस्टको अनोइन्टिङ थियो। भलै उहाँ इन्डियाको लागि एउटा अपोस्टल पनि हुनुहुन्थ्यो, तर इभान्जलिजम उहाँको जीवनबाट भयङ्कर बग्थ्यो अनि सुसमाचारमा मानिसहरूले हजारौंले प्रभुलाई ग्रहण गर्थे। उहाँको गीत हामीलाई थाहा छ नि, उहाँ आफैले पनि गाउनु भएको छ, हामी त्यसलाई नेपालीमा पनि अनुवाद गरेका छौँ। येशू बोलाउँछन् सबलाई, है येशू बुलाता सबको। त्यो गीत गाउन थालेपछि बुढो आफैले नि हजारौं मान्छेहरूले येशू प्रभुलाई ग्रहण गर्न थाल्थ्यो। That is anointing. अनि म त्यो दिन जब डिएस दिनाकरणको च्यापलभित्र त्यो उहाँको त्यो अफिसमा पसेँ अनि यस्तो प्रभुको माइटी प्रेजेन्स, म उहाँ रुको छु अझै पनि त्यो अनोइन्टिङ त्यहाँनिर। अनि उहाँले चलाएको टेबलहरू त्यहाँनिर कतिवटा सामानहरू उहाँको लुगाहरू राखेको रहेछ। अनि मैले don't touch भनेको थिएँ, मैले त गएर छुइदिएँ, छुट्टै भने प्रभु यो अनोइन्टिङलाई म क्यारी गरेर लिएर जान चाहन्छु मेरो जातिमा। अनि जसै म त्यहाँबाट फर्केँ चेन्नईबाट, मेरो मिनिस्ट्रीको बेग्लै लेभललाई मैले पत्ता गरेँ है त। जब पनि म सुसमाचारको लागि उभिन्छु नि, चर्चभन्दा बाहिरको मिनिस्ट्रीमा उभिन्छु नि, पवित्र आत्माले माइटी काम गर्नुभएको छ। आजसम्म जहाँ जहाँ म सुसमाचार बोल्न, मलाई गस्पल बोल्नको निम्ति बोलाइयो, भलै म गस्पल प्रिचर मान्थिनँ आफूलाई, तर जब जब मलाई बोलाइयो म गएँ। प्रत्येक ठाउँमा नि मण्डली स्थापित भएको छ आजसम्म। यो चाहिँ मैले गरेको होइन, मलाई प्रभुले दिनुभएको अनोइन्टिङले काम गरेको त्यहाँनिर। That is why मलाई इभान्जलिस्टको अनोइन्टिङ पनि साह्रो मनपर्छ। मलाई लाग्छ अबको दिनहरूमा जसै हाम्रो यो सबै पेन्डेमिकहरू नर्मल अब भइसकेको छ, आमेन, यो भइसके पछाडि हामी सुसमाचारको कुरालाई अलिकति जोड दिनुपर्ने हुन्छ। नयाँ व्यक्तिहरूलाई प्रभुमा इन्भाइट गर्ने कुराहरूमा जोड दिनु। खालि हामी चर्चमुखी मात्रै भयौँ, चर्च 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 ठिक छ, त्यसको लागि त पास्टरल टिम छ नि त, अपोस्टोलिक टिम त एउटा साइडमा हामीले इभान्जलिजमको एउटा टिमलाई पनि बिल्डअप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र म प्रार्थना गर्दैछु, प्रभुले मलाई एउटा कुरा भन्दै हुनुहुन्छ अपोस्टोलिक टिमको निम्ति, हामी यसलाई भविष्यमा अगाडि बढ्नुहुन्छ। आजलाई भने।
इभान्जलिस्टको बारेमा हामी यति कुरा सिक्नेछौँ। धेरै समय मैले बोलिसकेँ, फेरि पनि रिपिट गर्न चाहन्छु। इभान्जलिस्ट भन्ने बित्तिकै गुड न्युज, त्यहाँबाट क्युरोसिटी, त्यहाँबाट युनिक गिफ्टिङ, त्यहाँपट्टिबाट चाहिँ आउटसाइड the church, चर्चभन्दा बाहिर गर्ने मिनिस्ट्री। प्रभुले हामीलाई आशिष दिउन् र इभान्जलिस्टिक अनोइन्टिङको लागि हामी प्रभुसँग आज बिहानै प्रार्थना गरौँ। फेरि हाम्रो जीवनमा पनि त्यो कुरा देखा परोस् भनिकन प्रभुसँग प्रार्थना गरौँ।